र अब हामी आशा गर्छौँ कि अब आउँदो डबल इन्जिनको सरकारले दार्जिलिङ पहाडलाई को समस्यालाई हेरेर चाँडै योमा कामहरू गरिदिन्छ भने चाहिँ हामी आशावादी पनि छौँ अनि उहाँहरूप्रति हामी खुसी पनि छौँ।
अलिकति डाइभर्ट गर्नु सकिन्छ, दार्जिलिङको मेन टाउनदेखि चाहिँ डाइभर्ट गर्नु सकिन्छ भन्ने पनि यो पनि हामीले प्रपोजल्स दिएका छौँ है।
ठिक छ, तपाईँहरूले आएर पहाडमा जति काम गर्नुहुन्छ, एउटै डिस्ट्रिक्ट भनेर एउटा जिल्ला एउटै हो भनेर काम पाउनु सक्छ भने तर पहाडको गाडीले समतलमा चाहिँ किन त्यो अधिकार र हक पाउँदैन त? आज एयरपोर्ट एनजिपी सिलगढीमा चाहिँ किन फेरि हाम्रो पहाडको गाडीले चाहिँ त्यो हक अधिकार पाउँदैन त?
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी यहाँ पर्यटन लिएर यहाँ जुन प्रकारले सम्मेलन चलिरहेको थियो, उक्त सम्मेलन बीच अहिले हामी समक्ष यहाँनिर दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन अनि उहाँको सङ्गठन संयुक्त चालक मञ्चको दार्जिलिङका यी प्रतिनिधिहरू आज यहाँ उपस्थित रहेका थिए र साथै उहाँहरूले धेरै समस्याहरू लिएर आज उहाँहरूले एउटा ज्ञापन पनि यहाँ मन्त्री समक्ष सुम्पेका छन्, जसलाई लिएर उहाँहरूसँग हामी बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। किनभने अहिले दार्जिलिङको जुन समस्या रहेको छ, सबभन्दा ठुलो समस्या ट्राफिकको समस्या, जसमा पर्यटकहरू घन्टौँसम्म त्यहाँ बस्नुपर्ने र साथै जुन प्रकारले जामको समस्या चलिरहेको छ, उक्त समस्यालाई लिएर आज उहाँहरूको उपस्थिति रहेको थियो र उहाँले एउटा ज्ञापन पनि बुझाएका छन्, जसमध्ये उहाँहरूसँग हामी जानकारी लिँदै हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छौँ। र साथै दार्जिलिङमा जुन प्रकारले यातायातको जुन समस्याहरू रहेको छ र यसै विषयलाई लिएर आज उहाँहरूको उपस्थिति रहेको छ। के नाम हो हजुरको?
मेरो नाम विश्वास बमजन, म संयुक्त चालक मञ्चको स्पोक पर्सन।
र आज जुन प्रकारले हजुरहरूको यहाँ उपस्थिति है, पर्यटन लिएर जुन आज सम्मेलन रहेको थियो, के कस्ता भए यहाँनिर र हजुरहरूको जुन यहाँनिर विज्ञप्ति जुन जारी ज्ञापन दिन आउनुभएको थियो, के भन्नुहुन्छ यसलाई लिएर?
र सर्वप्रथम त हामी धन्यवाद दिन चाहन्छौँ है शङ्कर घोष सरलाई, साथै एमपी राजु विष्टज्यू सरलाई, जसले आज हामी चालकहरूलाई पनि एउटा मान्यता दिएर यहाँ उहाँहरूले इन्भाइट गर्नुभएको थियो। र हामीले ज्ञापनद्वारा उहाँहरूलाई अघिबाट पनि हामीले पत्राचार गरेका थियौँ र आज पनि हामीले एउटा ज्ञापन चढायौँ अनि उहाँहरूलाई भेट्ने मौका पनि पायौँ। साथसाथै म यो भन्न चाहन्छु कि दार्जिलिङको सबैभन्दा ठुलो समस्या चाहिँ ट्राफिक जाम हो, जसमा घुमदेखिको दार्जिलिङ पुग्नको लागि करिबन 3 घन्टा लाग्ने गर्दछ। अनि अर्को चाहिँ हाम्रो समस्या के हो भने दार्जिलिङ यस्तो जग्गा हो जहाँ चाहिँ पर्यटक स्थल केवल सिटीभित्र मात्रै छ, दार्जिलिङ टाउनभित्र मात्रै छ। र यसलाई चाहिँ हामीले ज्ञापन पत्रमा चढाइसकेका छौँ कि दार्जिलिङबाट बाहिर आउट अफ दार्जिलिङ धेरैवटा पर्यटक स्थलहरू हुनुपर्छ। त्यसले गर्दा चाहिँ पर्यटक बाँडिएर जान्छ, डिभाइड भएर जान्छ, त्यसले गर्दा जामहरू धेरै कम्ती हुन्छ। र उहाँहरूले हामीलाई अस्ति पनि प्रश्न गर्नुभएको थियो प्रेजेन्ट र फ्युचरमा हामीले के गर्नुपर्ने, उहाँहरूले हामीबाट सुझावहरू लिनुभएको थियो। र प्रेजेन्टमा चाहिँ हामीले दार्जिलिङमा जति पनि रेलवे लाइनमा जति पनि बाटोहरू छ त्यसमाथि अलिकति त्यसलाई पेलाइ गरेर हुन्छ के गरेर हुन्छ, त्यसलाई अब अक्टोबर सिजनको लागि रेडी गर्ने, त्यसमा पनि उहाँहरूको डिपार्टमेन्टको टिमहरूले काम गरेर पनि त्यसको अवलोकन गरिसक्नु भएको छ। र अर्को कुरा आयो हाम्रो दार्जिलिङमा सबैभन्दा ठुलो समस्या हो पार्किङको सर। पार्किङ हाम्रो दार्जिलिङमा सबै जग्गा पार्किङको हाम्रो एकदम अनिवार्य छ, पार्किङ हुनु एकदमै जरुरी छ। अनि हाम्रो सूर्योदयबाट हाम्रो दार्जिलिङको पर्यटकको व्यवसाय सुरु हुन्छ। अनि सूर्योदयमै हामीले प्रथम समस्या झेल्नु परेको चाहिँ अब टाइगर हिलबाट जो चाहिँ हामीले सूर्योदयको लागि हामीले पर्यटकलाई लगेर जान्छौँ, त्यहाँबाट नै हाम्रो समस्या सुरु हुन्छ।
सूर्योदयभन्दा कञ्चनजङ्घा टाइगर हिल।
अनि त्यहाँदेखिको लिएर बेलुकी हाम्रो टी गार्डनसम्म नै हामीले समस्या झेल्नु परेको छ। र आज कतिपय मानिसहरूले कति चालकहरूकोपट्टि पनि जाम भनिन्छ, तर यो के हो भने जग्गा एकदमै सानो छ अनि पर्यटक अहिले बढेर गएको छ।
There will only be one Insignia.
र अब हामी आशा गर्छौँ कि अब आउँदो डबल इन्जिनको सरकारले दार्जिलिङ पहाडलाई को समस्यालाई हेरेर चाँडै योमा कामहरू गरिदिन्छ भने चाहिँ हामी आशावादी पनि छौँ अनि उहाँहरूप्रति हामी खुसी पनि छौँ कि आज एउटा चालकहरूको प्रतिनिधिलाई बोलाएर उहाँहरूले चालकहरूको एउटा मनसा बुझ्ने जुन चाहिँ आज उहाँहरूले कार्यक्रम गर्नुभयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ बिजेपी सरकारको जति पनि आज उपस्थित मिनिस्टर भयो अनि डिपार्टमेन्ट अफ टुरिज्मको जति पनि प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि हामी चाहिँ आउँदो दिनमा दार्जिलिङमा 2027 भित्र चाहिँ बिजेपी सरकारले पहाडमा जति पनि पार्किङहरू छ, यो एकैचोटि हुने समस्याको समाधान त होइन, तर आउँदो दिनमा 2-3 सालमा मलाई लाग्छ दार्जिलिङको हरेक समस्याको समाधान चाहिँ गर्नुहुन्छ भनेर।
के भन्नुहुन्छ, के समस्या रहेको छ दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनको पक्षबाट आज जुन प्रकारले ज्ञापन सुम्पिनु भएको छ?
नमस्कार, सर्वप्रथम म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। म दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनको सेक्रेटरी साथै संयुक्त चालक मञ्चको सेक्रेटरी प्रसन्न प्रधान है। र धेरै दिनदेखि हामीले यो हाम्रो दार्जिलिङको विषय लिएर कसरी यो यसपालि जुन चाहिँ सिजनको टाइममा जस्तो हिसाबले ट्राफिक जाम भयो, 7-8 घन्टा टुरिस्ट मात्र नभएर स्टुडेन्टदेखि लिएर लोकल मान्छेहरूले जतिको कठिनाइ झेल्नु पर्यो र यसको लागि हामीलाई एडमिनिस्ट्रेटिभ मिटिङ पनि दार्जिलिङ एडमिनिस्ट्रेसनकोबाट हामीलाई बोलाउँदा हामीले ज्ञापन पत्र पनि चलाएको थियौँ। र हुन त सबै दार्जिलिङको आज यो दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन, संयुक्त चालक मञ्च साथै यो दार्जिलिङको ड्राइभरहरूको मात्रै विषय होइन, यसमा सबै नै मुछिएको छ। र यसले गर्दा अब फ्युचरमा चाहिँ के कस्तो गर्नुपर्ने भन्दा चाहिँ अब यो धेरैवटा हामीले प्रपोजल्स दिएको छ। त्यसमध्येमा हामीले यो ट्राफिक जाममा कसरी मेन कुरा दार्जिलिङमा तपाईँहरूलाई थाहै भएको कुरो जुन चाहिँ यो भाइले पनि भनिहाल्यो, जुन चाहिँ दार्जिलिङको टोय ट्रेन है, हामीले हुन त यो एउटा युनेस्को वर्ल्ड हेरिटेज भनेर मानिलिन्छौँ, तर एउटा वर्ल्ड हेरिटेज चाहिँ कसलाई भने दार्जिलिङको टोय ट्रेनको स्टिम इन्जिनलाई चाहिँ वर्ल्ड हेरिटेज दिएको थियो। तर अहिले चाहिँ जुन हिसाबले दार्जिलिङमा बढ्दो उनीहरू दिनभरि जति जुन हिसाबले त्यो डिजल इन्जिन लगाएर चलाइँदैछ, अनि दार्जिलिङमा फर्स्टमा नै त्यो रोड सानो भएकोले गर्दा त्यो रेलवे ट्र्याक पनि साइड बाई साइड चलेकोले गर्दा धेरैवटा आज हाम्रो ट्याक्सी गाडी मात्रै नभएर धेरैवटा गभर्मेन्ट गाडीदेखि लिएर धेरैवटा बाहिरबाट आएको गाडीहरू पनि एक्सिडेन्ट भएको देखेको छ। र त्यसले गर्दा हामीले प्रपोजल्समा पनि यसलाई भनेको छौँ कि यो जतिवटा पनि यो जोय राइड छ, हामीले घुमदेखि यदि सुनदहसम्म चलाउनु सक्यो या टुङसम्म चलाउनु सक्यो भने चाहिँ यसले कता न कता यो ट्राफिक जामको लागि पनि केही हदसम्म हामीलाई पनि अब रिलिफ हुन्छ जस्तो हामीले सोचेको छौँ। त्यसरी नै म तपाईँलाई एक दुईवटा प्रपोजल्सहरू म भन्न चाहन्छु है। जस्तै टुरिस्ट डेस्टिनेसन जुन चाहिँ छ, जति पनि अब अहिले दार्जिलिङमा अहिले चल्दै गरेकोमा तर कतिवटा टुरिस्ट डेस्टिनेसन चाहिँ पहिल्यैदेखि भए तापनि त्यसको मर्मती राम्रो नभएकोले गर्दा चाहिँ त्यसलाई अब हामीले अलिक सुन्दरीकरण गर्ने, जस्तै जामुनी भयो, मेगीटार भयो, रक गार्डन, गङ्गामाया पार्क, हिमा फल्स एउटा राम्रो फल्स छ, जस्तै Indrani water falls, Sarubari Nightingale park, Jorpokhri, यो सबलाई चाहिँ अलिकति ब्युटिफिकेसन गरेर चाहिँ हामीले यसलाई अलिकति सुन्दरीकरण गर्नु सक्यो भने चाहिँ सायद नै जति पनि यो टुरिस्टहरू दार्जिलिङको इन एन्ड एराउन्ड मात्रै नभएर चाहिँ बाहिर पनि जान सकिन्छ भने यसमा हामीले गरेको छौँ। अनि पार्किङ फेसिलिटिजको विषयमा जतिवटा पनि जस्तै घुम मोनास्ट्री, बतासे लुपहरूतिर पार्किङको फेसिलिटी छैन, Darjeeling ropeway, Japanese temple, Tenzing rock र यो जग्गाहरूतिर पनि एटलिस्ट टुरिस्ट स्पट हो, त्यहाँ पनि पार्किङको फेसिलिटिज दिनु सक्यो भने पनि कता न कता ड्राइभरहरूलाई पनि धेरै नै अब रिलिफ हुन्छ जस्तो लाग्यो। त्यसरी नै अब तपाईँहरूले अघि सुनिहाल्नुभयो कि यो एमपी साहब श्री राजु विष्टज्यूकोबाट तपाईँहरूले सुनिहाल्नुभयो कि जुन चाहिँ लेबुङदेखि 3 माइलको रोड है र एउटा यो सर्कुलर रोड बन्ने उहाँहरूको जुन चाहिँ प्रावधान छ र यसको मन्जुरी भइसकेको छ, डिपिआर भइसकेको छ भनेर भन्नुहुँदैछ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
र त्यसले गर्दा चाहिँ हामीले चाहिँ लेबुङमा एउटा मल्टी स्टोरेज पार्किङ साथै जोरबङ्गलामा पनि एउटा मल्टी स्टोरेज पार्किङ गरेर एउटा सिस्टममा चाहिँ ल्याउनुपर्छ भन्ने हामीले यो पनि हामीले अगावै नै हामीले यसको प्रपोजल्स दिइसकेको छ। अनि त्यसरी नै एउटा inter state counter sign permit जुन चाहिँ सिक्किमको स्टेट र वेस्ट बङ्गालको स्टेटभित्रमा एउटा रेसिप्रोकल एग्रिमेन्टद्वारा 4,500 नयाँ काउन्टर साइन पर्मिट पनि दिनु सक्यो भने चाहिँ त्यसले पनि हामीलाई धेरै नै ड्राइभरहरूलाई फाइदा हुन्छ भन्ने यसमा पनि भनेको छौँ है। अनि अर्को कुरा हामीले सन्दकपुरको कुरा पनि गरेको छौँ र अहिले तपाईँहरूलाई थाहा छ माने भन्ज्याङदेखि सन्दकपुर जाने त्यो मेघमाको बाटो एउटा चल्छ है, त्यसमा मेनली ल्यान्ड रोभरहरू गाडी चल्ने गर्छ। तर यदि हामीले एउटा अल्टरनेट रुट जुन चाहिँ सुखियादेखि धोत्रे, गैरीबाँस, कालपोखरी भएर सन्दकपुर जुन चाहिँलाई चाहिँ ओल्ड मिलिटरी रोड भन्छ है, र त्यो चाहिँ एउटा दिल्पा भन्ने जग्गामा चाहिँ एउटा ल्यान्डस्लाइड ठुलो गएकोले गर्दा चाहिँ हुनु त यो पुरानो बाटो हो र त्यसलाई पनि हामीले खोल्नु सक्यो भने नि कुनै हदसम्म टुरिस्टलाई पनि हामीले अलिकति डाइभर्ट गर्नु सकिन्छ, दार्जिलिङको मेन टाउनदेखि चाहिँ डाइभर्ट गर्नु सकिन्छ भन्ने पनि यो पनि हामीले प्रपोजल्स दिएको छौँ है। अनि एउटा तपाईँहरूलाई थाहै भएको कुरा हो जुन चाहिँ टाइगर हिलको पेभिलियन धेरै वर्षदेखि त्यो अब कम्प्लिटै भएको छैन, त्यसलाई चाहिँ हामीले एउटा मोडर्न ग्लास टाइपको पेभिलियन बनाएर जुन चाहिँले चाहिँ 360 डिग्री भ्यू है, जुन चाहिँ पहिलाको पुरानो पनि त्यही खालको थियो, वरिपरि एउटा एक साइडबाट सनराइज हुन्छ भने चाहिँ एक साइडबाट कञ्चनजङ्घा हेर्ने त्यो खालको एउटा मोडर्न टाइपको ग्लास हाउस बनाएर चाहिँ त्यो टाइगर हिललाई पनि हामीले फर्स्ट अफ अल नै कुनै टुरिस्ट फर्स्ट स्टार्टिङ टाइगर हिलबाट हुन्छ, त्यसमा पनि हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने, अनि त्यसमा फुटपाथदेखि स्ट्रिट लाइट्सदेखि लिएर है, अनि पार्किङ, क्याफेटेरिया, वासरुमहरू यो सब पनि गरिदिने भनेर हामीले यसमा प्रपोजल्समा हालेको छौँ। अनि तपाईँहरूलाई थाहै भएको कुरो हो, गभर्मेन्टले अहिले 1 जुलाईदेखि जुन चाहिँ के अरे यो क्लिनलिनेस ड्राइभ जुन चाहिँ गर्दैछ र त्यसमा पनि हामीले फर्स्ट अफ अल चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुभन्दा पहिला चाहिँ ओपन डिफेसेसन भन्ने जुन चाहिँ त्यो 200 रुपियाँको फाइन लाउँदैछ अनि नो स्पिडिङ भन्ने जुन चाहिँ गभर्मेन्टले यो हालेको छ है, तर त्योभन्दा अगाडि चाहिँ हामीले प्रत्येक टुरिस्ट मात्रै नभएर सर्वसाधारणको लागि जुन चाहिँ हाइवेतिर पनि जग्गा जग्गामा के अरे मेन वासरुमको फेसिलिटिज दिनु सक्यो भने चाहिँ हामीले त्यो इम्प्लिमेन्ट गर्नुभन्दा पहिला चाहिँ हामीले त्यो कुरालाई पनि ध्यान दिनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने यो प्रपोजल्सहरू पनि हामीले राखेको छौँ।
के आश्वासन पाउनुभयो?
हेर्नुहोस्, आश्वासन भन्ने त हुन त अब हामी त माग्ने हो है, सिधै कुरा गरौँ भने हामीले यो यस्तो प्रपोजल्स त धेरै पनि धेरै हामीले बुझायौँ अनि धेरैवटा मिटिङमा पनि हामी बसेको छौँ है। तर यसपालि अब हामी आशावादी छौँ जुन हिसाबले उहाँहरूले काम गर्नुहुँदैछ। स्पेसल्ली एउटा सानो कुरा गरौँ भने एउटा चालकको निम्ति हुन त अब यो देख्दा सानो देखिन्छ है, तर जुन चाहिँको यो रोहिणीको टोल ट्याक्स उठायो, यो एउटा चालकहरूको लागि ठुलो रिलिफ हो भन्नु सकिन्छ। अनि त्यसरी नै पार्किङको विषयमा पनि हामीले कुरा राखेको छौँ। यो पार्किङको अलिकति मिलेको छैन, त्यसमा पनि सायद नै यसमा पनि हामीले धेरै रिलिफ पाउँछ भनेर सोचेको छौँ। अनि अर्को कुरा चाहिँ जुन हिसाबले हाम्रो ट्याक्सी गाडीहरूलाई पहिला एउटा कुनै पनि अफिसियल आउँदा या सिएम आउँदा साथै कुनै पनि एउटा मिनिस्टर आउँदा जुन हिसाबले यो सिलगढीमा अनि दार्जिलिङमा जुन हिसाबले तपाईँहरूले यो एडमिनिस्ट्रेसनले गाडी पक्रिने गर्थ्यो, योपालि चाहिँ हामीले शुभेन्दु अधिकारीज्यू नै स्वयं आउँदा पनि ट्याक्सी गाडीलाई चाहिँ यसमा चाहिँ कुनै पनि टच नभएको, सिजनमा कुनै पनि नभएको चाहिँ हामीले यो महसुस गरेको छौँ। सायद नै यस्तै सानो सानो कुराले गर्दा चाहिँ हामीलाई रिलिफ हुन्छ भन्ने चाहिँ। अनि अब नयाँ सरकारले चालकहरूको लागि मात्रै नभएर टुरिज्मको लागि चाहिँ धेरै काम गर्छ भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ।
मनोकामना हस्पिटल, इस्कन मन्दिर रोड, सेवक रोड, सिलगढी।
दार्जिलिङमा त जामको समस्या छँदैछ, यसबिच यहाँनिर जुन सिलगढीबाट जाने ट्याक्सीहरू है र दार्जिलिङको ट्याक्सीहरूमा चाहिँ एउटा जुन विवाद उत्पन्न भएको थियो, यसलाई के भन्नुहुन्छ?
हजुर, यसमा चाहिँ खासमा यस्तो हो, यो 2011मा चाहिँ एउटा दार्जिलिङको ट्याक्सी अर्गनाइजेसन अनि टुरिस्ट अपरेटर, सायद त दार्जिलिङको टुरिस्ट अपरेटर लिएर चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा के भएको थियो भने जतिवटा पनि लोकल साइट सिन छ त्यो चाहिँ दार्जिलिङको गाडीले गर्ने है, उहाँहरूले चाहिँ आएर चाहिँ त्यो नगर्ने भनेर चाहिँ त्यो पहिल्यै नै भइसकेको थियो। तर बादमा गएर जुन हिसाबले अब गाडी बढेर गयो, अहिले अब धेरैवटा सिलगढीको गाडीहरूले आएर माथि साइट सिन गर्छ। यसमा हामी यो तपाईँहरूको च्यानल मार्फत नै भन्न चाहन्छौँ कि हेर्नुहोस्, यसले गर्दा सबैको पेट हो, तपाईँहरू पनि बिजनेस गर्नु आएको थाहा छ हामीलाई पनि, हामी पनि बिजनेस गर्नु बसेको, तर यसले गर्दा चाहिँ प्रब्लम के हुँदैछ भने चाहिँ माथिको गाडीलाई धेरै नै धक्का परेको छ। अनि हामी पनि तपाईँहरूको जग्गामा आएर हामीले तपाईँहरूको एउटा भनौँ एउटा अब भन्दा नराम्रो सुन्छ सिन्डिकेट रुल भनौँ न है, र त्यो टाइपको तपाईँहरूको छ। अनि हामी पनि आएर तपाईँहरूलाई फोर्सफुल्ली त्यस्तो गर्दैनौँ, तपाईँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ भएर काम गरेको छ भने तपाईँहरूले पनि एउटा अन्डरस्ट्यान्डिङमा आएर यो सबै हामीले म्युचुअल्ली बुझ्नुपर्ने कुरा हो। किनभने सबैलाई तपाईँलाई थाहै छ, एउटा हामी मेनली दार्जिलिङ त झन् टुरिज्ममा नै बेस्ट भएकोले गर्दा यो कुरालाई चाहिँ तपाईँहरूले पनि अलिकति बुझिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
म दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसन दार्जिलिङका प्रेसिडेन्ट म विधान तामाङ। र अहिले जुन चाहिँ समस्या जुन चाहिँ पहाडमा तपाईँले पनि प्रश्न राख्नुभयो, सिलगढी र दार्जिलिङको जुन चाहिँ ट्याक्सी गाडीको विषयमा जुन चाहिँ एउटा विवाद अथवा समस्या उत्पन्न भएको छ, त्यो विषयमा भन्नुपर्दाखेरि पहाडबाट चाहिँ हामीले त्यस्तो केही पनि सोचेका छैनौँ है। र समयअनुसार बदलाव पनि आउनुपर्छ, त्यो सबैले बुझेको कुरो हो होइन। तर यो समस्या चाहिँ हाम्रो 2008-9 मा पनि भएको थियो पहिला, र त्यति बेला एउटा अन्डरस्ट्यान्डिङ के थियो, त्योभन्दा अगाडि पनि त्यही अन्डरस्ट्यान्डिङमा चल्थ्यो। र 2008-9 मा सिलगढीको गाडी जस्तै दार्जिलिङ डिस्ट्रिक्ट हो, डिस्ट्रिक्टको एउटा 76 नम्बर एउटा हाम्रो दार्जिलिङ सब डिभिजनले पाउने, डिस्ट्रिक्टको हेडक्वार्टरले पाउने हो कि। र सिलगढीले चाहिँ अब सब डिभिजनमा 73 र 4 प्राइभेट र ट्याक्सी। अब यसमा पहिल्यैदेखि नै एउटा दाजुभाइको एउटा नङ मासुको रूपमा चलिरहेको थियौँ, हामी मिलेर चल्दै थियौँ। र उहाँहरूले पनि दार्जिलिङमा लगेर टुरिस्टहरू छोड्थ्यो र हामीले पनि दार्जिलिङको साइटसिन घुमाएर उहाँहरूलाई दिन्थ्यौँ, अथवा हामीले बिहान पनि उहाँहरू पनि आउँथ्यो, हामी बिहान नै उहाँहरू पनि आएर लाने प्रथा थियो।
तर त्यो चाहिँ के भयो भने समयको बदलाव अनुसार धेरै गाडीहरू बढ्नु थाल्यो। गाडी बढेपछि अब कामको आवश्यक पर्छ सबैलाई भएको कुरो। तर यसमा पनि धेरै अब हाम्रो दुई पक्षको कुराहरू भयो, सङ्गठन सङ्गठन मिलेर धेरैपल्ट पत्रचारहरू पनि भयो। हामीले यहाँको क्षेत्रीय सरकारलाई पनि यो कुरा राख्यौँ, एसपिडिएमसँग पनि यो कुरा भयो, आरटिओ अफिसमा पनि यो मिटिङहरू धेरैपल्ट भएको। तर हामीले चाहिँ मागेको पुरानो व्यवस्था जे थियो त्यही प्रकारले चलाउँ न, हाम्रो भनाइ त्यति मात्रै हो। र हामीले चाहिँ के अर्को एउटा अप्सन चाहिँ के देख्थ्यौँ हाम्रो पहाडले चाहिँ भने, ठिक छ तपाईँहरूले आएर पहाडमा जति काम गर्नुहुन्छ, एउटै डिस्ट्रिक्ट भनेर एउटा जिल्ला एउटै हो भनेर काम पाउनु सक्छ भने, तर पहाडको गाडीले समतलमा चाहिँ किन त्यो अधिकार र हक पाउँदैन त? आज एयरपोर्ट एनजिपी सिलगढीमा चाहिँ किन फेरि हाम्रो पहाडको गाडीले चाहिँ त्यो अधिकार पाउँदैन त? र तपाईँहरूले मात्रै पाउनुपर्ने, हामीले चाहिँ पाउनु सक्दैन। तपाईँको त्यही 8 डिस्ट्रिक्ट, मेरो पनि त्यही 8 डिस्ट्रिक्ट, अथवा पहाडको पनि त्यही 8 डिस्ट्रिक्ट, त त्यो चाहिँ किन आज भेदभाव छ? यो भेदभाव चाहिँ हुनु हुँदैन भनेर भन्नु चाहेको हामीले, यति मात्रै हो कुरा चाहिँ, होइन?
र आजको जुन प्रकारले सम्मेलन रहेको थियो, यहाँ चाहिँ के आश्वासन पाउनुभयो त?
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
आज हामीले यो विषयवस्तुमाथि चाहिँ अब यो आजको जुन चाहिँ सभामा चाहिँ यो कुराहरूको चाहिँ कुरा हुन सकेन है। अब यहाँ चाहिँ आज टुरिज्म चाहिँ कस्तो प्रकारले अगाडि बढाउनु पर्ने बङ्गालमा नै, अथवा बङ्गालको एउटा टुरिज्म क्षेत्र भएको जग्गा हो दार्जिलिङ, हो कि। दार्जिलिङले चाहिँ टुरिज्ममा धेरै अब ब्रिटिसकालदेखि नै नाम कमाएको। तर आज हामीलाई दुःख लाग्छ कि दार्जिलिङको टुरिज्म चाहिँ कस्तो हुनुपर्ने र आज कुन हालतमा छ, कुन अवस्थामा छ। र हुनसक्छ अगाडिको सरकारले त्यसमा ध्यान दिएन, के कारण ध्यान दिएन, किन दिएन त्यो अब हामी पनि भन्न सक्दैनौँ, हो कि। तर वर्तमान सरकारले चाहिँ अब यो जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट एउटा बङ्गालको एउटा डिस्ट्रिक्ट दार्जिलिङ जहाँ चाहिँ गोर्खाहरू बस्छ, त्यो जग्गामा चाहिँ एउटा टुरिज्म छ। बङ्गाललाई पनि याद भयो, सरकारलाई पनि याद छ दार्जिलिङमा एउटा टुरिज्म क्षेत्र छ, पर्यटन क्षेत्र छ र त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने जुन एउटा मनसाय राखे हो कि, त्यो एकदमै राम्रो कुरो। आज सांसद महोदयले पनि आज धेरै कुरा हाम्रो पहाडको लागि पनि धेरै प्याकेजहरूको कुरा गर्नुभयो, डिपिआरहरू बनेको रोडको यो सबै कुराहरू, पिडब्ल्युडीले दिएको कुराहरू गर्नुभयो, एकदमै सराहनीय कुरो। अब यस्तो डेभलपमेन्ट हुँदै गयो भने सबैको लागि हुने कुरो, तर एक पक्ष भएर समतललाई मात्रै त पहाडलाई चाहिँ कुनै पनि प्याकेज आउन सकेन भने त हामीलाई पनि दुःख लाग्ने कुरो हो नि त। एउटै राज्य हो नि त हामी, होइन? एउटै राज्यको एउटै अब दार्जिलिङ एउटा जिल्लामा पर्ने हो, तर अब समतल र पहाडमा चाहिँ किन भेदभाव? समतलको गाडीहरू हरेक यो 8 डिस्ट्रिक्ट भएकोले गर्दाखेरि समतलको गाडीहरू पहाडमा गएर डल्लै टुरिज्म क्षेत्रमा गएर हरेक स्पट गएर उनीहरूले आफ्नो कमाइ गर्छ भने पहाडको गाडीले चाहिँ आज किन गर्नु पाउँदैन त? आज सिलगढीमा एयरपोर्ट एनजिपी उयसमा चाहिँ किन चाहिँ हामीलाई उयो भेदभाव छ? हामीले यो पनि माग राखेका थियौँ, हरेक यो एनजिपी सिलगढी एयरपोर्टमा चाहिँ हाम्रो दार्जिलिङको लागि पनि एउटा काउन्टर खोलिदिनुपर्छ तपाईँहरूले भन्दा फेरि सरकारले सुनेन हामीलाई त्यो समस्यामा। हुनसक्छ त्यति बेलाको सरकार अलग थियो र आज डबल इन्जिन सरकार आए र ती सरकारले हाम्रो पहाडको लागि पनि केही गरिदिन्छ भन्ने आज पूर्ण आशा र भरोसा राखेका छौँ। धन्यवाद।
र विशेष गरेर जति पनि यो अन्य राज्यबाट गाडीहरू आउँदैछन् है दार्जिलिङ पहाडमा, जो दार्जिलिङ पहाडको बाटो एकदमै घुमाउरो र अप्ठ्यारो बाटोहरू छ, त्यसमा धेरै गाडीहरू हामीले दुर्घटना भएको देख्यौँ अन्य राज्यको। र अहिले हामीले सुन्नुमा आयो, देख्नुमा आयो, हामीले देख्यौँ पनि कति चाहिँ अन्य राज्यको गाडीहरू चाहिँ भाडा मार्दैछ। यहाँ पर्यटकलाई लिएर अन्य राज्यको गाडी लिएर अनि यहाँ भाडा माडेको पनि हामीले देखिरहेको छौँ प्रत्यक्ष रूपमा। यो चाहिँ हामी दार्जिलिङ प्रशासनलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ कि यसको छानबिन गरेर अनि उहाँहरू एउटा एक्सपिरियन्स हुनुहुन्न जसले समतलमा गाडी चलाएर आउनुहुन्छ अनि दार्जिलिङ हिल्सको बाटो एकदमै घुमाउरो र अप्ठ्यारो छ अनि धेरै जग्गा उनीहरूले अन्नेसेसरी पार्किङ गरेको हुन्छ। एक त दार्जिलिङ पहाडको बाटो 12 फुट पनि जग्गा हुँदैन अनि त्यही बाटोमा गाडी राखेर उहाँहरू गाडी रोकेर कता जानुहुन्छ हामी कति त प्रशासनले खोज्दै गरेको पनि देख्छौँ। र यो गाडीहरूलाई चाहिँ चाँडैभन्दा चाँडै प्रशासनले एउटा व्यवस्थासँगले या त होटलमा पार्किङ छ भने उहाँहरूले गाडी लिएर आउन सक्नुहुन्छ। अनि होटलवालालाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँको होटलमा अगर बुकिङ हुँदैछ भने कृपया तपाईँको पनि एउटा उयो बनिन्छ कि तपाईँले एउटा इन्फर्मेसन गरिदिनुहोस् कि मेरो होटलमा पार्किङ छैन भनेर, ताकि उहाँहरूले आफ्नो गाडी नलिएर एउटा कुनै पनि भाडा गाडीमा आउन सकौँ। र आज गाडी होटलमा राखेर उहाँहरूले गाडी मान्छे होटलमा बसेर गाडी बाटोमा राखेर यो पुरा दार्जिलिङमा जाम भएको प्रत्यक्ष रूपमा तपाईँले यो फेसबुकमा द्वारा पनि देख्न सक्नुहुन्छ। र हामी चाहिँ यही रिक्वेस्ट गर्छौँ प्रशासनलाई कि अन्य राज्यबाट आउने गाडीहरूलाई चाहिँ कृपया तपाईँहरूले व्यवस्थासँगले काहीँ राखेर उहाँहरूले दार्जिलिङको गाडीलाई लिएर घुम्न जान सक्छ। र अहिले हामीले देख्दा जति पनि अन्य राज्यको गाडी आउँदैछ, भाडा मार्ने जुन जुन गाडीहरू छ, यी गाडीहरूलाई पनि तपाईँहरूले एउटा स्ट्रिक्टसँगले रोकेर सोधखोज गरेर छानबिन गरेर त्यस पश्चातमा चाहिँ त्यो पहाडको बाटोमा कुद्नुको निम्ति तपाईँहरूले अनुमति दिने एउटा कुनै पनि सिस्टम बनाउनु भयो भने चाहिँ दार्जिलिङ पहाडको जामको लागि यो ठुलो तपाईँहरूको कदम हुन्छ होला जस्तो लाग्छ। हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई। र दर्शकवृन्द, हामी बात गरिरहेको थियौँ यहाँनिर संयुक्त चालक मञ्च अनि दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनको पक्षबाट उहाँहरूले आफ्नो समस्या लिएर आज यहाँ मन्त्री कहाँ पुगेका थिए र मन्त्रीलाई उहाँले ज्ञापन सुम्पेका छन् र ज्ञापनमा उहाँले धेरै कुराहरू पनि बुझाएका छन् र साथै उहाँको माग रहेको छ जुन प्रकारले दार्जिलिङमा जामको सिर्जना हुन्छ यस विषयलाई लिएर ध्यान आकर्षण गर्नका निम्ति नै उहाँले ज्ञापन सुम्पिएको र साथै उहाँले जुन प्रकारले यहाँ भोगिरहेको समस्या विषयमा नै यो उठान उठाएका छ र यी सम्पूर्ण जुन विषयहरू लिएर उहाँले आज राज्यमन्त्री साथै सांसदलाई उहाँले ज्ञापन बुझाएका छन् र यी विषयमा उहाँले जुन प्रकारले आफ्नो कुराहरू राखेका छन् यो सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको थियो र साथै हजुरहरू समक्ष यहाँ जुन पर्यटन विभागद्वारा गरिएको सम्मेलन जुन रहेको थियो यहाँ हामीले यहाँका जुन समस्या लिएर आएका यहाँ संयुक्त चालक मञ्च अनि दार्जिलिङ लग्जरी ट्याक्सी एसोसिएसनसँग बात गर्दै जानकारी ल्याउने प्रयास गरिरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहने थियौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।